स्वास्थ्य सेवा विभागले जाजरकोट अस्पतालमा प्रमुखको जिम्मेवारी कसैलाई नतोक्दा 6 महिनादेखि अस्पतालको सेवा प्रवाह अस्तव्यस्त भएको छ। अस्पतालमा निर्देशन दिने कोही नहुँदा स्वास्थ्यकर्मीले बिरामीको उपचार, x-ray, video x-ray, lab, store, खोप, ओपीडी, आकस्मिक लगायत सेवामा लापरवाही गर्ने गरेका छन्। अस्पतालको दैनिक सेवा नै अस्तव्यस्त बनेको छ। उपचारका लागि अस्पताल आएका बिरामीलाई कसको के जिम्मेवारी भन्ने थाहा नहुने र सम्बन्धित फाँटमा पुग्दा सेवा प्रदायक नभेटिने गरेको पाइएको छ। सम्बन्धित निकायले उपचार सेवामा लापरवाही गर्ने कर्मचारी विरुद्ध गुनासो सुन्ने व्यक्ति नै नतोक्दा समस्या भएको हो। प्रमुख नहुँदा अस्पतालका प्रशासनिक कार्य, उपचार, जनशक्ति परिचालन, लेखा लगायत सेवा सञ्चालनमा कठिनाई भएको लेखापाल जयप्रसाद पाण्डेले बताउनुभयो। जिल्ला स्वास्थ्य प्रमुख धीरजङ शाहले जिम्मेवारी नलिँदा र अस्पतालमा कार्यरत डाक्टर मध्ये कसैलाई पनि जिम्मेवारी नदिँदा सेवा प्रवाहमा समस्या परेको हो। प्रमुख कोही नहुँदा बजेट खर्च, उपकरण खरिद, औषधि खरिद लगायतमा समस्या भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले तलब खाने बाहेकको बजेट निकासा पनि रोकेको लेखापाल पाण्डेको भनाइ छ।
अस्पताल र चाहिँ जनस्वास्थ्य छुट्याइसकेपछि कार्यालय प्रमुख चाहिँ मेसुको 11औं तहको दरबन्दी भएको। 11औं तहको दरबन्दीको लागि चाहिँ अब सिनियर डाक्टर मेडिकल डेन्टल अधिकृत चाँदनी जयसवाललाई हामीले चाहिँ मेसु तोकिदिने भनेर पत्राचार गरेको। र विभागबाट चाहिँ त्यो पत्र नआउँदाखेरि हामी काम गर्न चाहिँ हामीले सेवाग्राहीलाई सेवा दिन गाह्रो भइरहेछ।
जनस्वास्थ्य र अस्पताल छुट्टा छुट्टै कार्यालय भइसकेकाले अस्पतालको प्रमुख छुट्टै तोक्नुपर्ने हो। 50 शैय्याको जाजरकोट अस्पतालमा 11औं तहको मेडिकल सुपरिन्टेन्डेन्ट प्रमुख हुने व्यवस्था छ। आर्थिक वर्ष सुरु भएको 6 महिना बिते पनि अस्पताल प्रमुख विहीन बनेको छ। अस्पतालमा कार्यरत डाक्टर मध्येका सिनियर डाक्टर चाँदनी जयसवाललाई निमित्त मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारीका लागि मन्त्रालय र स्वास्थ्य सेवा विभागमा पत्राचार गरे पनि कुनै निर्णय भएको छैन। लिखित पत्र नआएको र प्रमुख को हो भन्ने थाहा नभएको डाक्टर जयसवालले जानकारी दिनुभयो। अर्कोतर्फ पछिल्ला दिनमा अस्पतालमा औषधिको पनि अभाव भएको छ। जिल्ला अस्पताल र ग्रामीण क्षेत्रमा स्वास्थ्य संस्थामा औषधि अभाव भएपछि स्वास्थ्य सेवा प्रभावित भएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।